नमस्ते दर्शकवृन्द, अहिले हामीहरू पर्सा जिल्लाको निकै नै दुर्गम गाउँ शिकारीवासमा छौँ।
नमस्ते। हो। उम्, उम्, हो।
गाडी चलिरहेको छ तर कुन बेला बन्द हुन्छ थाहा छैन।
उम्।
यतातिर हेर्नुहोस्, यो बस्ती, यो गाउँ, यो शिकारीवासको जङ्गलको पोहोर बाटो भएर हामी आउँदाखेरि निकै नै भयभीत भएका थियौँ, निकै नै त्रसित भएका थियौँ, डराएका थियौँ र चाँडै हामीले निस्किनु पनि अवस्था छ, बाध्यता पनि छ, किनभने जङ्गलमा 3-4 किलोमिटरको बाटो हुन्छ अनि त्यहाँ वन्यजन्तुहरू भेट्यो भने फेरि गाह्रो होला।
हजुर कुन बाटो आउनु भएको छ? हो। हजुर हजुर। हो। हजुर। अँ। उम्, उम्, हो।
त्यस कारणले यो जुन छ एउटा यो रखवारी गर्ने, हाम्रो मधेसी कल्चरमा खेतीबारीलाई रखवारी गर्ने एउटा मचान भन्छ यसलाई।
अँ। अँ। अँ, बन्छ।
यसबाट वन्यजन्तुबाट बचाउनको लागि, बालीनाली बचाउनको लागि यो राति राति जागराम गरेर किसानहरूले मचानमा बसेर, सुतेर, चिसो खेपेर, चिसो खाएर पनि आफ्नो बालीनालीको संरक्षण गर्ने हुन्छ।
उम्, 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 उम्। यो गाउँमा त खोला पनि गाउँभित्रै छ होइन?
अहिले हेर्नुहोस्, चाप छ, 43वटा घर छ अनि यादव अनि थारू अनि उराव जातिको यहाँ बसोबास छ।
अँ, हजुर। उम्, हजुर हजुर।
यहाँ हेरिराख्नु भएको छ, धान दाइ गरेको यहाँ पराल पनि छ, गाई बस्तुहरू चरिराखेको छ, खेतमा तोरी अहिले भित्राउने समय पनि छ, तोरी काट्दैछ।
हो हो, छ छ छ। उम्, हो हो। हजुर
राजा साहबसँग केही कुरा गर्नुहोस्।
हालै भनौँ अहिले तत्कालैमा सोलर प्लान्टको एउटा बत्ती आएछ।
आपका सवाल।
यसले गर्दाखेरि गाउँलेले उज्यालो हेर्न पाएछ
हजुर। हजुर।
ए राज साहब,
बत्ती छ भनेर।
उम्,
उतै गएर गरौँ न, गाउँमा उहाँको बाइटमा गाउँमा गरौँ न।
नभए त अब अरू त जस्तो पहिलादेखि थियो त्यस्तै छ, बाटो यस्तै छ, कच्ची बाटो छ, बाटो पनि छैन, ग्रेभल पनि छैन, गाह्रै
उम्,
यो गाउँलाई टुरिज्मको हब बनाउनको लागि
छ।
उम्, हो।
हजुर,
यहाँ के के सेवा सुविधाहरू थपिदिएपछि यो गाउँको भाग्य र किस्मत चम्किनेछ?
चम्किने छ।
यहाँ सबभन्दा पहिला बिजुली बत्ती होइन र बाटो, यो दुईटा मात्रै भयो भने यहाँ एकदम पर्यटकको आउने मतलब यति नै मतलब रुचि बढ्ने छ यो ठाउँमा। किनभने चारैतिरबाट जङ्गल छ, बिचमा गाउँ छ होइन, त्यो पनि रमाइलो खोलाको छेउमा गाउँ छ, हेर्दै हुनुहुन्छ। यहाँ यस्तो गर्मीको दिनमा पनि आएर खोलामा नुहाउने, बस्ने, खाने होइन। अनि यो विविध यो ध्वनि प्रदूषणमा बस्ने मान्छेहरू हुनुहुन्छ नि विभिन्न अब धेरै जनघनत्वमा, उहाँहरूलाई पनि एकान्त ठाउँ, सुनसान, एकदम रमाइलो लाग्ने ठाउँहरू पनि छन्।
गर्ने ठाउँ पनि भन्न सकिन्छ।
अहिले यहाँ होटल छ कि छैन?
यहाँ छैन, एउटा पनि होटल छैन सर।
अनि बाहिरको पर्यटकहरू आउनुभयो भने अथवा पाहुनाहरू आउनुभयो भने होमस्टे अथवा उहाँहरूले कसरी व्यवस्थापन गर्ने?
हजुर, अब होमस्टेको व्यवस्था पनि यहाँ छैन, तर हामीले आफ्नै घरमा यसो अब पकाउने जे छ घरमा पकाउने खुवाउने अब राख्ने त गर्नै पर्यो। हाम्रो त अतिथि त हाम्रो पाहुना भनेको भगवान् सरी नै मान्छौँ हामी। अब कोही साँझमा आयो यहाँ भने अब यहाँबाट जाने अवस्था पनि हुँदैन। त्यो भएर उहाँहरूलाई त अब हामीले जे सक्छौँ त्यो त खुवाइपियाइ गरेर जस्तो घर छ त्यहीमा राख्नुपर्छ। तर
यो कति साल पुरानो बस्ती हो?
यसको यो 150 वर्षभन्दा पहिलेको बस्ती हो सर।
हजुरको नाम र
मेरो नाम सुजित कुमार बस्नेत, मेरो घर यहीँ ठोडी गाउँपालिका वडा नम्बर 3, यही शिकारीवासमै हो।
तपाईँले सबैले राजा साहब किन भन्नुहुन्छ?
माया गरेर भन्नुहुन्छ नि, मायाले।
अनि कति जग्गा छ तपाईँको यहाँ?
अब जग्गा त यहाँ हाम्रो बढी त छैन होइन, लगभग अब योमा आधा हाम्रै होला अहिले।
लगभग कति बिघा?
अब त्यो त अब हेर्नै पर्छ, जोड्नै पर्छ, हिसाब किताबको कुरा के गरेर।